केही दिनका लागि आएकी युवती 15 वर्ष त्यहीँ बसिन्, हजारौं बच्चाहरुलाई पढाइन् र भविष्य नै बदलिदिइन्। उनी साना साना मान्छेहरूलाई पढाउँछिन् मात्रै होइन, उनीहरूसँगै रमाउँछिन्, उनीहरूसँगै नाच्छिन्, गाउँछिन्, उनीहरूसँगै खान्छिन्, उनी उनीहरूसँगै अनायासै हराउँछिन्। एउटा योजनाका साथ त्यहाँ गएकी उनले अर्को सपना देखिन्। सायद त्यसैले होला ती साना साना बालबालिकामा केन्द्रित हुन्छिन् उनी। दर्शकवृन्द, उनी को हुन्, केका लागि हुन् र के गर्दैछिन्, आउनुहोस् उनका बारेमा विस्तृत रूपमा चर्चा गरौँ। स्विजरल्यान्डकी सान्द्रा लाबी गोजकोभिक करिब 15 वर्षअघि भारत पश्चिम बङ्गालको सुन्दरवन क्षेत्रमा पुगेकी थिइन्। सुरुमा उनको उद्देश्य ठुलो थिएन। उनी केवल केही मानिसहरूलाई मद्दत गर्न चाहन्थिन्। तर सुन्दरवन पुगेपछि उनले साना साना बालबालिका र गाउँका महिलाहरूले भोग्नु परेका कठिनाइहरू प्रत्यक्ष रूपमा देखिन्। उनले महसुस गरिन् कि सबैभन्दा ठुलो आवश्यकता केवल आर्थिक सहयोगको मात्र होइन, बरु स्थानीय मानिसहरूले आफै क्षमतावान हुन् र अघि बढ्न सक्ने एउटा सरल र सहज बाटोको विकास गर्नु थियो। सान्ड्राको यात्रा कुनै सामान्य पर्यटकीय भ्रमणभन्दा निकै भिन्न थियो। भारतको कोलकाताबाट करिब 2.5 घण्टाको रेल यात्रापछि उनले सुन्दरवनको दुर्गम क्षेत्रसम्म पुग्न डुङ्गाको यात्रा गर्नु परेको थियो। त्यहाँको बदलिँदो मौसम र पर्यावरणका कारण पहिला त त्यहाँ पुग्न नै कठिन भयो। त्यसमाथि तीव्र गतिमा परिवर्तन भइरहने चक्रपात र बाढीको जोखिम सामना गर्नुपर्ने नै भयो। तर पनि स्यान्ड्राले आफ्नो निर्णय परिवर्तन गरिनन्। उनी गाउँलेहरूसँगै बसिन् र उनीहरूका आवश्यकताहरू नजिकबाट बुझ्ने प्रयास गरिन्। स्यान्ड्राले बालबालिकाको शिक्षाको व्यवस्था अत्यन्तै अपर्याप्त रहेको थाहा पाइन्। धेरै बालबालिकासँग नियमित रूपमा पढ्नका लागि उपयुक्त र स्थायी ठाउँको अभाव थियो। त्यहाँ सरकारी विद्यालयहरू भए तापनि शिक्षा प्रणाली प्रभावकारी रूपमा सञ्चालन नभएको गुनासो गाउँलेहरूले गर्थे। यही अवस्थामा स्यान्ड्राले बालबालिकाका लागि एउटा प्राथमिक विद्यालय सञ्चालन गर्ने निर्णय गरिन्। उनीहरूले विद्यालयका लागि आवश्यक सामग्रीहरू जुटाए र बालबालिकाका लागि सिकाइ मैत्री वातावरण तयार पारे। सान्ड्राको यात्रा कुनै पनि हालतमा सहज थिएन। काम सुरु गरेको केही समयमा उनी गम्भीर प्रकारको मलेरियाबाट पीडित भइन्। स्वास्थ्य अवस्था बिग्रदै गएपछि उपचारका लागि उनले स्विजरल्यान्ड फर्कनु पर्यो। अरू कसैका लागि भए यो अनुभव भारत सधैँका लागि छाड्ने कारण बन्न सक्थ्यो, तर सान्ड्राको हकमा भने कथाले अर्कै मोड लियो। चिकित्सकहरूले उनलाई त्यस्तो क्षेत्रमा नफर्कन चेतावनी दिएका थिए। निको भएपछि उनले भारत फर्कने निर्णय गरिन्। यति हुँदाहुँदै पनि सान्ड्राले आफ्नो काम जारी राखिन्। विद्यालय सुरु गर्नु एउटा कुरा थियो, तर बालबालिकालाई नियमित रूपमा विद्यालय आउने वातावरण बनाउनु ठुलो चुनौती बन्यो। पहिला त धेरै अभिभावकहरू आफ्ना छोराछोरीलाई विद्यालय पठाउन हिचकिचाउन थाले। त्यसैले सान्ड्राका लागि गाउँलेहरूको विश्वास जित्नु पहिलो आवश्यकता बन्यो। यस प्रयासमा स्थानीय शिक्षक र उनको टोलीले महत्त्वपूर्ण भूमिका खेले। उनीहरूले घर घरमा गएर परिवारसँग कुराकानी गरे र बालबालिकाका लागि शिक्षाको फाइदाबारे बुझाए। बिस्तारै मानिसहरूको विश्वास बढ्दै गयो र बालबालिकाको सङ्ख्या पनि बढ्न थाल्यो। सान्ड्रासँग जोडिएको यस पहलको सबैभन्दा उल्लेखनीय पक्ष भनेको यसको ध्यान बालबालिकालाई केवल विद्यालय भर्ना गराउन मात्र सीमित नभई शिक्षाको गुणस्तर सुधार्न र विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि तयार पार्नमा पनि केन्द्रित हुनु हो। यस पहलमा संलग्न विद्यार्थीहरूको बोर्ड परीक्षा उत्तीर्ण दर करिब 50%बाट बढेर 100% पुग्यो। सान्ड्राको पहलको प्रभाव शिक्षाको दायराभन्दा परसम्म विस्तार भयो। सामाजिक मुद्दाहरू सम्बन्धी सचेतना अभियानहरू सुन्दरवनका करिब 30 गाउँका हजारौँ मानिसहरूसम्म पुगे। 20,000 भन्दा बढी मानिसहरूमाझ चेतना जगाउने उद्देश्यले सञ्चालित यी अभियानहरूले बालविवाह, मानव बेचबिखन र घरेलु हिंसा जस्ता गम्भीर विषयहरूलाई समेटेका थिए। यसको उद्देश्य केवल समस्याहरूलाई उजागर गर्नु मात्र नभई तिनका विरुद्ध आवाज उठाउन मानिसहरूलाई सशक्त बनाउनु पनि थियो। गाउँका महिलाहरूका लागि पनि विशेष पहलहरू गरिएका थिए। उनीहरूलाई सिलाइ कटाई जस्ता सिपको तालिम दिने र आय आर्जनका अवसरहरू सिर्जना गर्ने व्यवस्था मिलाइयो। यसको उद्देश्य केवल सहयोग उपलब्ध गराउनु मात्र नभई उनीहरूलाई आर्थिक रूपमा सशक्त बनाउनु पनि थियो। अहिले सम्पूर्ण कार्यको ठुलो हिस्सा स्थानीय टोलीद्वारा नै व्यवस्थापन गरिँदै आएको छ। उनको मोडेलको सबैभन्दा विशिष्ट पक्ष यही हो, कुनै एक व्यक्तिमा भर पर्नुको सट्टा स्थानीय मानिसहरूकै हातमा काम अघि बढिरहेको छ। सान्ड्रोको यो यात्रा यसकारण पनि अद्वितीय छ, किनभने उनले यो काम ठुलो नाम वा प्रचार प्रसारका लागि सुरु गरेकी थिएनन्। उनी सामान्य सहयोग पुर्याउने उद्देश्यले सुन्दरवन पुगेकी थिइन्, तर त्यहाँ देखेका आवश्यकताहरूले उनलाई लामो समयसम्म त्यहीँ बस्ने निर्णय गर्न बाध्य बनायो।
स्विजरल्यान्डको सुन्दर सुखद जीवन छाडेर सुन्दरवनको कठिन भूभागमा १५ वर्ष बिताउनु आफैमा एउटा उल्लेखनीय कार्य हो। सान्ड्राले केवल एउटा विद्यालय मात्र बनाइनन्, उनले मानिसहरूमाझ विश्वासको भावना जगाउने प्रयास पनि गरिन्, ताकि परिवर्तन बाहिरबाट थोपरियो जस्तो नलागी स्थानीय समुदायका लागि शक्तिको स्रोत बन्न सकोस्। आज बालबालिकाको शिक्षा, महिला तालिम र सामाजिक चेतनासँग सम्बन्धित पहलहरू अघि बढिरहेका छन्। प्राय कसैको जीवनमा परिवर्तन ल्याउन केवल व्यक्तिको निष्कपट उद्देश्य, आफ्नो बाटोमा अडिग रहने साहस र स्थानीय समुदायप्रतिको विश्वास नै पर्याप्त हुन्छ।